सुपरिवेक्षण समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका निम्ति लेखा सुपरिवेक्षण समिति सदस्य श्री रचना दाहालज्यूलाई म सादर अनुरोध गर्दछु।
हेलो, पछाडिसम्म सुनिन्छ नि? पछाडि सुन्नुहुन्छ? सुनिन्छ? बोल्नु भएन, सायद सुनेला। धन्यवाद। सैनिक मोड कार्यालय प्रमुख तथा कार्यक्रम प्रस्तुता बहिनी पुष्पना। आज मिति 2078 असोज 8 गते शुक्रबार हामी नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको वार्षिक साधारण सभाको एकाइगत अवधारणा अनुसार यस सैनिक मोड कार्यालय अन्तर्गत सैनिक मोड एकाइगत साधारण सभा सम्पन्न गर्ने क्रममा छौँ। कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने यस सैनिक बोर्ड कार्यालय कार्यालयगत उपसमिति संयोजक तथा आज कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि बिर्तामोड नगरपालिका प्रमुख नगर प्रमुखज्यू, विशिष्ट अतिथि पूर्व राजस्व सदस्य एवं हाम्रो पूर्व सञ्चालक समिति सदस्य श्री हरिचन्द्र चौकटीज्यू, केन्द्रीय प्रतिनिधि सञ्चालक सदस्य सीता श्रेष्ठज्यू, छिमेकी सहकारी सदस्यहरूबाट पाल्नुहुने विभिन्न संस्थाहरूबाट पाल्नुभएका सहकारी अभियानकर्ताज्यूहरू, केन्द्रीय कर्मचारी प्रतिनिधिज्यू, कार्यालयगत उपसमिति सदस्य पदाधिकारीज्यूहरू, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, साथै सम्पूर्ण सेवा सदस्य महानुभावहरू, मैले आज साधारण सभाको सिलसिलामा लेखा सुपरिवेक्षण समितिको तर्फबाट वर्षभरि सम्पन्न गरेका कार्यक्रमहरूको प्रतिनिधिमूलक प्रस्तुतिको रूपमा तयार भएको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति यहाँहरू समक्ष चाहेको छु। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडको 19औँ साधारण सभाका अवसरमा संस्थाको लेखा सुपरिवेक्षण समितिको तर्फबाट सम्पूर्ण सहभागीहरूमा गरिमामय अभिवादन व्यक्त गर्न चाहन्छौँ। संस्थाले आर्थिक वर्ष 2077-78मा गरेको समग्र कारोबार र गतिविधिको लेखा सुपरिवेक्षण समितिको तर्फबाट अध्ययन, अनुगमन एवं निरीक्षण गरी सहकारी ऐन 2074 र सहकारी नियमावली 75 साथै प्रदेश सहकारी ऐन 2075 एवं प्रदेश सहकारी नियमावली 2076को अधीनमा रही तयार गरिएको लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनलाई यस सम्मानित साधारण सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। पेज नम्बर 10 को बुँदा नम्बर 1 मा अघिल्लो साधारण सभाका निर्णयहरूको कार्यान्वयनको अवस्थालाई उल्लेख गरेको छौँ। बुँदा नम्बर 1.1 मा संस्थाको 28औँ साधारण सभाको निर्णय नम्बर 6.1.5 मा चालु आर्थिक वर्षमा संस्था अन्तर्गतका सहकारी पसलको विस्तार गरी न्यूनतम सङ्ख्या 15वटा पुर्याउने योजना स्वीकृत भए तापनि सो अवधिमा जम्मा सहकारी पसलको सङ्ख्या 9वटा मात्र रहेको पाइएकोले निर्णय पूर्ण रूपमा कार्यान्वयन नभएको देखिन्छ। यसै बुँदा नम्बर 2 मा संस्थाको 28औँ साधारण सभाको निर्णय नम्बर 641 मा आर्थिक वर्ष 77-78 मा ब्याङ्किङ व्यवसायको पुँजी लगानीतर्फ सुरुङ्गा कार्यालय भवन निर्माणका लागि 1 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको भए तापनि भवन निर्माण हुन नसकेकोले निर्णय कार्यान्वयन भएको पाइएन। गत साधारण बुँदा नम्बर 3 मा 1.1.3 मा गत साधारण सभाको निर्णय नम्बर 6.1.15 मा चालु आर्थिक वर्षमा संस्था आफैले र सदस्यले गरेको कृषि उत्पादनलाई उपभोक्ताको बीचमा सोझै पुर्याई बिक्री वितरण गर्ने उद्देश्यले एनएमसी एग्रो मार्ट स्थापना गरी सहकारी पसलसँगै जोडेर वा छुट्टै व्यवस्था गरी सञ्चालन गर्ने निर्णय भएको भए तापनि सोको कार्यान्वयन भएको पाइएन। 1.4 मा गत साधारण सभाको निर्णय नम्बर 6.4 मा संस्थाको कारोबार शीर्षकमा स्वीकृत गरेको वार्षिक बजेट तथा कार्यक्रममा सञ्चालक समितितर्फबाट प्रस्तुत आर्थिक वर्ष 77-78 मा निम्न मजदुर शीर्षकमा वृद्धिको लक्ष्य कायम गरेकोमा वास्तविक वृद्धि प्रतिशत निम्न अनुसार रहेको पाइएको छ। विभिन्न शीर्षकहरू उल्लेख गरेको छ। जम्मा 5वटा शीर्षकलाई हामीले मानक राखेको छौँ र वृद्धिको लक्ष्य र लक्ष्य प्राप्तिको अवस्था तालिकामा प्रस्तुत गरिएको छ। हजुरहरू सबैसँग हातमा प्रतिवेदन भएकोले यो तालिकालाई अध्ययन गर्नुहुनेछ भन्ने अनुरोध गरेको छु। यस्तै 1.5मा गत साधारण सभाका अन्य सबै निर्णयहरू सन्तोषजनक रूपमा कार्यान्वयन भएको देखिन्छ। माथि प्रस्तुत तालिका सूचीबद्ध गरेका पाँचवटा इन्डिकेटरहरूमा हामीले सबै इन्डिकेटर सफलता प्राप्त गर्न सकेको छौँ, जसमध्ये लगानीमा रहेको कर्जा 4%ले कमी रहन गएको छ। यो पनि समग्रमा 4% मात्रै कमी भएकोले हामीले उपलब्धिमूलक ठानेको छौँ। बुँदा नम्बर 2मा पेज नम्बर 11मा आर्थिक वर्ष 77-78मा बसेको सञ्चालक समितिको बैठक सङ्ख्या, निर्णय र सोको कार्यान्वयनको अवस्था उल्लेख गरेको छ। आर्थिक वर्ष 77-78मा सञ्चालक समितिको वार्षिक क्यालेन्डर अनुसारका बैठकहरू कोभिड-19को प्रभावको कारण मासिक रूपमा नियमित बस्न नसक्दा पनि जम्मा 10वटा बैठकहरू सम्पन्न भएको देखिन्छ। गणपूरक सङ्ख्याको अभावमा कुनै पनि बैठक स्थगित भएको देखिएन। सञ्चालक समितिको बैठकका प्राय सबै निर्णयहरू सन्तोषजनक रूपमा कार्यान्वयन भएको देखिए तापनि निम्नानुसारका केही निर्णयहरू भने कार्यान्वयन नभएको र केही आंशिक रूपमा कार्यान्वयन भएको पाइएको छ। 2.1मा सञ्चालक समितिको मिति 77/4/11को 14औं बैठकको निर्णय नम्बर 8मा संस्थाले सहकार गरेको 16 जना ऋणी सदस्यको गैर ब्याङ्किङ सम्पत्ति जग्गाको लिलाम प्रक्रियाद्वारा बिक्री गर्ने निर्णय गरिएकोमा 2 जनाको मात्र फरफारक गरिएको पाइएकोले निर्णय कार्यान्वयन पूर्ण रूपमा भएको पाइएन। यस्तै 2.2 बुँदामा सञ्चालक समितिको मिति 77/10/7को 19औं बैठकको निर्णय नम्बर 5मा संस्थाले भद्रपुर 3मा रहेको किता नम्बर 86को सरकार गरेको जग्गा धितो लिलाम गर्ने निर्णय गरी न्यूनतम बिक्री मूल्य समेत निर्धारण गरी बिक्री प्रक्रिया अगाडि बढाएको देखिन्छ। साथै उक्त जग्गा खरिदका लागि निवेदन समेत प्राप्त भएको तर संस्थाबाट जग्गा बिक्री गर्ने कार्य भने नभएको पाएकोले निर्णय कार्यान्वयन नभएको देखिन्छ। 2.3मा सञ्चालक समितिको मिति 77/10/7को 19औं बैठकको निर्णय नम्बर 6मा संस्थाले धितो लिलाम प्रक्रिया पुरा गरेको तर विभिन्न कारणले यस्ता धितो घर जग्गा संस्थाको नाममा नामसारी हुन बाँकी रहेका ऋणी सदस्य मेदनी कुमार घिमिरे, सन्दीप केरुङ र मृदुला केरुङको नामको जग्गा संस्थाको नाममा दाखिल खारेज गर्ने निर्णय भएकोमा सोको कार्यान्वयन भएको पाइएन। सञ्चालक समितिको 2.4 नम्बर बुँदामा सञ्चालक समितिको मिति 77/10/7को 19औं बैठकको निर्णय नम्बर 9मा एकीकरण गरेको संस्थासँगको जग्गा 5 सम्बन्धमा भएको निर्णयमा सूर्यनगर चिया उत्पादक सहकारी संस्था, बैगुनधुरा बचत तथा ऋण सहकारी संस्था र गौरीशङ्कर कृषि सहकारी संस्थासँग एकीकरण प्रक्रिया समाप्त भएपछि पनि उक्त संस्थाहरूको जग्गा संस्थाको नाममा नामसारी नभएको पाइएकोले निर्णय कार्यान्वयन नभएको देखिन्छ। 2.5 पेज नम्बर 12मा मिति 77/4/20को पदाधिकारी समितिको 27औं बैठकको निर्णय नम्बर 222मा एनएमसी नमुना कृषि फर्मको परिसरमा रहेको एनएमसी रजत वर्ष स्तम्भ गाईगोठ माछा पोखरीको वरिपरि सौन्दर्यीकरण गर्ने, शीतघर फलैचा चौतारा बनाउने, पोखरीको डिलमा रेलिङ बनाउने, गाईगोठ र कार्यालय बीच पार्किङ टाइल्स थप्ने जस्ता निर्माण कार्य गर्ने निर्णय गरेकोमा सोको कार्यान्वयन आंशिक रूपमा भएको देखिन्छ। 2.6 बुँदामा मिति 2077-9/5को पदाधिकारी समितिको 36औं बैठकको निर्णय नम्बर 10.5मा संस्थाले काठमाडौँस्थित भिजन सञ्चार प्रणालीलाई सहकारी संस्था तथा सदस्यहरूमा कोभिड-19को महामारीले पारेको प्रभाव शीर्षकमा खोजमूलक सामग्री उत्पादन गर्ने कार्यका लागि रु 3 लाख आर्थिक सहायता माग गरे बमोजिम सो रकम भुक्तानी दिने निर्णय भएको देखेकोले सो आर्थिक सहायतामा औचित्य पुष्टि हुने र संस्थाले उपयुक्त लाभ प्राप्त गर्ने अवस्था देखिएन। बुँदा नम्बर 2.7मा 2077-5/19को पदाधिकारी समितिको 30औं बैठकको निर्णय नम्बर 222225मा एनएमसी कृषि नमुना कृषि फर्मलाई वर्षायाममा तरकारी खेती गर्नका लागि उपयुक्त स्थानमा 5 बिघा जग्गा भाडामा लिनका लागि स्वीकृति प्रदान गर्ने निर्णय कार्यान्वयन भएको पाइएन। सञ्चालक समितिका अन्य सबै निर्णय सन्तोषजनक रूपमा कार्यान्वयन भएको पाइएको छ। यहाँहरू समक्ष म एकैछिन माफी चाहन्छु, घाँटी सुकेकोले अलिकति पानी खान्छु, त्यसबाट फेरि वाचन गर्नेछु।
हो नि त, बोलाउनु यो चाहिँ न्यायपालिका हो नि त यो।
क्रमशः पेज नम्बर 12 को बुँदा नम्बर 3 मा ध्यानाकर्षण गर्न चाहे सदस्य महानुभावहरू, ऋण लगानी प्रक्रिया, ऋण बापतको सुरक्षण र धितो सम्बन्धी व्यवस्था बुँदा सबैसँग प्रतिवेदन हातमा छ, अध्ययन गर्नुहुनेछ। 3.1मा ऋण लगानी प्रक्रिया संस्थाको तर्फबाट सञ्चालनमा रहेका ब्याङ्किङ व्यवसाय अन्तर्गतका 42वटा कार्यालयहरू मार्फत सदस्यलाई कर्जा लगानी गर्नका लागि सबै कार्यालयमा कार्यालयगत उपसमिति गठन गरिएको छ। संस्थाको कर्जा कार्यविधि अन्तर्गत रही प्रत्येक कार्यालयगत उपसमिति कार्यालय प्रमुखलाई कर्जा लगानीको सीमा तोकी स्वीकृत गर्ने अधिकार दिएको छ। संस्थाद्वारा आफ्नो कार्यक्षेत्रभित्र 6वटा क्षेत्रीय कार्यालय स्थापना गरी सोका लागि प्रत्येकको क्षेत्रीय उपसमिति गठन गरिएको छ। क्षेत्रीय उपसमितिबाट कार्यालयगत उपसमितिले प्राप्त गरेको स्वीकृत सीमाभन्दा माथि प्रति सदस्य रु 25 लाखसम्मका कर्जाहरू स्वीकृत गर्ने र रु 25 लाखभन्दा माथिको कर्जा लगानीको हकमा ब्याङ्किङ व्यवसाय उपसमितिलाई सिफारिस गर्ने अधिकार सहितको व्यवस्था गरेको छ। संस्थाद्वारा एक सदस्यमा अधिकतम रु 2 करोड र एक परिवारमा अधिकतम रु 3 करोडसम्म कर्जा स्वीकृत गर्ने अधिकार सहितको व्यवस्था गरेको छ। यस्तै धितो सम्बन्धी व्यवस्था 3.2 बुँदामा उल्लेख गरेको छ। संस्थाले सम्बन्धित सदस्यलाई कर्जा लगानी गर्दा सदस्यको जग्गा, पक्की घर, सवारी साधन र निक्षेपलाई धितोको रूपमा स्वीकार गर्ने गरेको छ। संस्थाले न्यूनतम 2 जना सदस्यको जमानतबाट बढीमा रु 1 लाखसम्मको बिना धितो सामूहिक जमानत कर्जा सदस्यसँग रहेको पशुधनको बिमा गरी बढीमा रु 1 लाखसम्म पशुधन कर्जा बिना धितो लगानी गर्ने व्यवस्था रहेको छ। धितो मूल्याङ्कन गर्दा रु 3 लाखसम्मको कर्जा लगानीमा कार्यालयगत उपसमितिबाट धितो मूल्याङ्कन गर्न सक्ने व्यवस्था रहेको छ भने सोभन्दा माथिको कर्जा लगानीमा धितो मूल्याङ्कन सूचीकृत संस्थाबाट मूल्याङ्कनकर्ताबाट गर्ने व्यवस्था रहेको छ। हामीले 3 लाखभन्दा माथिको धितो मूल्याङ्कन गर्दा सूचीकृत हाम्रा संस्थाको मूल्याङ्कनकर्ताहरू भनेको इन्जिनियरहरूबाट मूल्याङ्कन गर्ने गराउने व्यवस्था रहेको जानकारी यहाँहरू समक्ष राख्छु। बुँदा नम्बर 4मा सहकारी सम्बन्धी ऐन नियमहरूको पालना सम्बन्धी संक्षिप्त विवरण। 4.1मा सहकारी ऐन 2074 को परिच्छेद 7 को दफा 50(4 अनुसार बचत सङ्कलन ऋण प्रवाहको सीमा सम्बन्धी व्यवस्थामा संस्थाले आफ्ना सदस्यसँग निक्षेप सङ्कलन गर्दा प्राथमिक पुँजी कोषको बढीमा 15 गुणा मात्र सङ्कलन गर्न सक्नेछ भन्ने उल्लेख गरेकोमा संस्थाको प्राथमिक पुँजी कोष 1 करोड 78 लाख सरी 1 अर्ब 78 करोड 13 लाख 30 हजार 600 र निक्षेप 8 अर्ब 85 करोड 22 लाख 23 हजार 403 रहेको देखिन्छ, जुन प्राथमिक कोषको 4.97 गुणा रहेको पाएकोले ऐनको सीमाभित्र रहेको देखिन्छ। यद्यपि निक्षेप सङ्कलन र प्राथमिक पुँजी कोषबीच फराकिलो अन्तर कायमै रहेकोले निक्षेप बढाउँदै लैजान सकिने अवस्था देखिन्छ। 4.2 बुँदामा सहकारी ऐन 2074 को परिच्छेद 7 को दफा 50(7 बमोजिम बचत तथा ऋणको ब्याजदर बीचको अन्तर 6% भन्दा बढी हुन नहुने व्यवस्था रहेको र संस्था अन्तर्गत निक्षेपमा दिइने भारित औसत ब्याजदर 6.7%, ब्याजदर 5देखि 12% र कर्जामा प्राप्त हुने भारित औसत ब्याजदर 12.28%, ब्याजदर 11देखि 15% रहेको हुँदा भारित औसत ब्याजदर अन्तर स्प्रेड रेट 5.58% रहेकोले निक्षेप र कर्जाको ब्याजदर अन्तर ऐन बमोजिम रहेको देखिन्छ। यस्तै बुँदा नम्बर 5मा सहकारी कार्यालय विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरिदिएको प्रतिवेदन अनुसारका निर्देशन सुझावहरू कार्यान्वयन सम्बन्धी विवरण। 5.1 बुँदामा आर्थिक वर्ष 77-78मा सहकारी विभाग लगायत अन्य निकायबाट संस्थाको गतिविधिको अनुगमन गरिएको पाइएन, कसैबाट पनि अनुगमन भएको छैन। यस्तै बुँदा नम्बर 5.2मा सम्बन्धित निकायबाट विगतमा दिएका अन्य निर्देशन सुझावहरू कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको छ। योभन्दा अगाडि अन्य अनुगमनकारी निकायबाट आएको सुझावहरू कार्यान्वयन भएको पाइएको छ। बुँदा नम्बर 6मा कर्मचारीहरूको पारिश्रमिक भत्ता, पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण उल्लेख गरिएको छ। 6.1मा पारिश्रमिक संस्थाका कुनै पनि पदाधिकारीले मासिक रूपमा पारिश्रमिक लिएको देखिएन। 6.2मा बैठक भत्ता संस्थाका पदाधिकारीहरूले निम्न बमोजिम बैठक भत्ता लिएको पाएको छ। बैठक भत्तालाई विभिन्न समिति पदाधिकारीहरूको जिम्मेवारी अनुसार विवरण प्रस्तुत गरिएको छ। पेज नम्बर 13मा यहाँहरूले हेर्न सक्नुहुनेछ। प्रतिवेदनको पेज नम्बर 13मा उल्लेख गरेको छ। यस्तै 6.3मा अन्य सुविधाहरूमा टेलिफोन बापतको सुविधा उल्लेख गरेको छ। यसमा पनि विभिन्न पदाधिकारीहरूले समितिमा जिम्मेवारी लिनुभएपछि प्राप्त गरिरहनु भएको भत्ताको व्यवस्थालाई उल्लेख गरेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ, मैले यसलाई वाचन गरिनँ। यस्तै गरी बुँदा नम्बर 7मा कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। 7.1मा साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली संस्थामा रहेको भएको पाइएको छ। 7.2मा कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको छ। 7.3मा भर्ना प्रक्रिया पारदर्शी प्रतिस्पर्धी भएको पाइएको छ। 7.4मा कार्यरत कर्मचारी र कार्य बोझबीच तादात्म्यता मिलेको रहेको पाइएको छ। 7.5मा व्यवस्थापन प्रमुखको योग्यता क्षमताको विवरण क र ख बुँदामा उल्लेख गरेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ, अनुरोध गरेँ मैले। यस्तै 7.6मा कर्मचारीहरूको भर्ना प्रक्रिया र सङ्ख्या, कर्मचारीको भर्ना प्रक्रिया 7.6.1 नम्बरमा उल्लेख गरेको छ।
संस्थाले आवश्यकता अनुसार कर्मचारीहरू भर्नाका लागि संस्था अन्तर्गत व्यवस्था भएको एनएमसी सेवा आयोग मार्फत सार्वजनिक सूचना आह्वान गरी खुला तथा आन्तरिक प्रतिस्पर्धा विधिबाट कर्मचारी छनौट गरी नियुक्ति तथा बढुवा गर्ने व्यवस्था गरेको छ। 7.6.2मा कर्मचारी सङ्ख्या संस्थामा 2078 असार मसान्तमा निम्न बमोजिमको सङ्ख्यामा कर्मचारी कार्यरत रहेका छन्। यस्ता तालिकामा प्रस्तुत गरेको छ। संस्थामा कार्यरत कर्मचारीहरूको सेवा प्रकृतिको आधारमा स्थायी, अस्थायी र करार गरेर तीन प्रकृतिको कर्मचारी हामीसँग हुनुहुन्छ भने महिला र पुरुष गरेर जम्मा 817जना कर्मचारी कार्यरत हुनुहुन्छ। ब्याङ्किङ व्यवसाय, डेरी उद्योग, कृषि, नमुना कृषि फर्म, सहकारी पसल, चिया र कर्पोरेट गरेर जम्मा 817जना कर्मचारीहरूमध्ये 367जना महिला र 451जना पुरुष कर्मचारी कार्यरत रहनुभएको छ। यसै गरी पेज नम्बर 15मा बुँदा नम्बर 8मा लेखा सुपरिवेक्षण समितिले यसअघि दिएका प्रतिवेदन बमोजिमका सुझावहरू कार्यान्वयनको अवस्था उल्लेख गरिएको छ। 8.1मा लेखा सुपरिवेक्षण समितिको तर्फबाट संस्थाका ब्याङ्किङ व्यवसाय अन्तर्गतका कार्यालयहरूको नगद व्यवस्थापन र नगद ढिकुटी भल्टको अवस्था निरीक्षण गर्दा केही कार्यालयहरूमा ढिकुटीको तोकिएको सीमाभन्दा बढी रकम रहने गरेको, खुद्रा धुत्रा र भारतीय नोटहरू ढिकुटीमा रहने गरेको, ढिकुटी तथा तालाचाबी लगभग अद्यावधिक नरहने गरेको तथा जस्ता त्रुटिहरू पाइएकोले सोलाई सच्याउन नगद व्यवस्थापन कार्य अद्यावधिक गर्न दिएको सुझावहरूको कार्यान्वयन पूर्ण रूपमा हुन नसकेको देखिन्छ। यस्तै बुँदा नम्बर 8.2मा केही कार्यालयगत उपसमिति तथा एकाइ उपसमितिका बैठकका निर्णयहरू प्रमाणित नगरिएको र निर्णयहरू बैठक पुस्तिकामा संलग्न नरहेको, बैठक पुस्तिकामा उपस्थित सदस्यहरूको दस्तखत संलग्न नरहेको, तोकिएको गाइडलाइन अनुसार उपसमितिको बैठकका निर्णयहरू मिनटमा उल्लेख नभएको, बैठकको एजेन्डामा भएको विषयभन्दा फरक निर्णय भएको पाइएकोले लेखा पर्यवेक्षण समिति तर्फबाट बैठकका निर्णयहरू र सदस्यहरूको उपस्थितिलाई व्यवस्थित र अद्यावधिक गर्न दिएको सुझाव पूर्ण रूपमा कार्यान्वयन नभएको देखिन्छ। यस्तै 8.3मा निरीक्षण गरिएका कार्यालयहरूमा खर्च विभिन्न शीर्षकहरूमा बजेटको स्वीकृत सीमाभित्र रही खर्च गर्न ध्यानाकर्षणसहित दिएको सुझाव आंशिक रूपमा कार्यान्वयन भएको देखिन्छ। बुँदा नम्बर 8.4 निरीक्षण गरिएका कार्यालयहरूको दैनिक कारोबारको भौचरसँग संलग्न गरिने आवश्यक बिल, भरपाई चेक र अन्य आर्थिक विवरणहरू प्रमाणित गरी अद्यावधिक गर्न र सो सम्बन्धी त्रुटिहरूलाई सच्याउन दिएको सुझाव पूर्ण कार्यान्वयन भइ नसकेको अवस्था देखिन्छ। यस्तै गरी 8.5 बुँदामा कार्यालयका कर्जा लगानीको अवस्था कर्जा फाइलहरू निरीक्षण गर्दा केही कर्जा फाइलहरू कर्जा लगानीसँग सम्बन्धित आवश्यक कागजातहरू संलग्न नरहेको, संलग्न कागजातहरू अद्यावधिक नरहेको, नियमित कर्जा सदुपयोगिता निरीक्षण नगरिएको, मापदण्ड बमोजिम धितो मूल्याङ्कन नगरिएको जस्ता त्रुटिहरू पाइएकोले सोलाई सच्याउन दिएका सुझावहरू आंशिक रूपमा कार्यान्वयन हुन बाँकी रहेको देखिन्छ। एनएमसी डेरी उद्योगको ETP र RO पद्धतिद्वारा पानी उत्पादन तथा शुद्धिकरण गर्ने कार्य अधुरो रहेकोले उक्त कार्य पुरा गरी उद्योग सञ्चालनमा सहयोग पुर्याउन दिएको सुझाव कार्यान्वयन हुन बाँकी रहेको देखिन्छ। यस्तै 8.7मा एनएमसी डेरी उद्योगले भारतबाट आवश्यक सामग्री खरिद गर्दा भन्सार जाँचपास र भन्सार राजस्व दाखिला रसिद नपाइएकोले यस्ता आवश्यक कागजहरू अनिवार्य संलग्न राखी भौचर अद्यावधिक गर्न दिएको सुझाव पूर्ण रूपले कार्यान्वयन भएको पाइएन। एनएमसी सहकारी पसलको 8.8 बुँदामा पुगेँ म, पेज नम्बर 16मा पल्टाउनु हुन अनुरोध गरेँ। एनएमसी सहकारी पसलको निरीक्षणका क्रममा सामग्रीहरूको stock verification, damage, breakage, leakage, date expire, loss आदि जस्ता लगत अद्यावधिक राख्न सामग्रीहरूमा अनिवार्य प्राइस स्टिकरको व्यवस्था गर्न, ड्यामेज तथा ब्रेकेज सामग्रीहरूको व्यवस्थापनका लागि उपयुक्त डिस्पोजल प्रोसिजर बनाएर कार्यान्वयन गर्न दिएको सुझाव पूर्ण रूपमा कार्यान्वयन नभएको देखिन्छ।
भएको पाइयो भने पाइएन अब
8.9 बुँदामा आर्थिक वर्ष 77-78मा संस्था अन्तर्गतका विभिन्न विषयगत उपसमितिको कार्यक्रम तालिकामा उल्लेख भएका 42वटा कार्यक्रमहरूमध्ये 22वटा मात्र सम्पन्न भएको देखिएकोले आंशिक रूपमा कार्यान्वयन भएको देखिन्छ। 8.10मा लेखा सुपरिवेक्षण समितिले दिएका अन्य सबै सुझावहरू सन्तोषजनक रूपले कार्यान्वयन भएको पाइएको छ। यस्तै गरी बुँदा नम्बर 9मा पेज नम्बर 16 कै बुँदा नम्बर 9मा लेखा सुपरिवेक्षण समितिले उल्लेख गर्न चाहेका विवरणहरू लेखेको छ। आर्थिक वर्ष 77-78मा लेखा सुपरिवेक्षण समितिबाट संस्थाका विभिन्न व्यवसाय कार्यालयहरूमा गरिएको निरीक्षण सम्बन्धी कार्यको मुख्य विवरण संक्षिप्त रूपमा निम्नानुसार उल्लेख गरिएको छ। आर्थिक वर्ष 77-78मा लेखा सुपरिवेक्षण समिति र समिति अन्तर्गतका आन्तरिक लेखा परीक्षण विभाग, संस्थाको कर्पोरेट कार्यालय, ब्याङ्किङ प्रधान कार्यालय र ब्याङ्किङ कार्यालय, एनएमसी डेरी उद्योग, नमुना कृषि फर्म, सहकारी पसलको आर्थिक कारोबार, भौतिक व्यवस्थापन, निर्माण कार्य, कर्मचारी व्यवस्थापन लगायतका गतिविधिहरूको निरीक्षण एवं अनुगमन गरी प्राप्त त्रुटि एवं कमजोरी उप कैफियत जनाउँदै आवश्यक नीतिगत प्रक्रिया सुधारका लागि सञ्चालन समितिको बैठकमा सुझाव पेश गर्ने गरेको छ। यस्तो सुझाव मासिक रूपमा आलेपल विभागको प्रतिवेदन मार्फत र त्रैमासिक रूपमा लेखा सुपरिवेक्षण समितिको बैठकबाट प्रतिवेदन तयार गरी सञ्चालन समितिको बैठकमा पेश गर्ने गरेको छ।
9.2 मा बैंकिङ व्यवसाय अन्तर्गतका कार्यालयहरूको नगद ढिकुटी र नगद व्यवस्थापन, आर्थिक कारोबारको घोषणा र भौचार, वित्तीय अवस्था, कर्जा लगानी र कर्जा व्यवस्थापन, कर्मचारी र कार्यालय व्यवस्थापन, ई हाजिरी, पोसाक लगायत सबै पक्षको निरीक्षण गर्दा प्राप्त त्रुटि एवं कमजोरी सुधारका लागि ध्यानाकर्षणसहित सञ्चालक समितिको बैठक समक्ष प्रतिवेदन पेश गर्ने गरिएको छ। 9.3 मा संस्थाको सञ्चालक समिति पदाधिकारी, उपसमिति, व्यवसायगत उपसमितिहरू, क्षेत्रीय उपसमितिहरू, विषयगत उपसमितिहरू, कार्यालयगत उपसमितिहरू, एकाइगत उपसमितिहरू, बैठक निर्णय र तिनको कार्यान्वयनको अवस्था, आलोकद्वारा निरीक्षण गरी त्रुटि सुधारका लागि दिएको सुझावको कार्यान्वयनको अवस्था, कार्यालयहरूको निरीक्षणमा गरिएको टिप्पणी कैफियतका स्पष्टीकरण स्वरूप प्राप्त प्रत्युत्तरको अध्ययन एवं निरीक्षण, सबै विभाग एवं विषयगत उपसमितिहरूको गतिविधि, कार्यक्रम सञ्चालनको अवस्था र उपलब्धि मूल्याङ्कन लगायत संस्था सञ्चालन व्यवस्थापन सम्बन्धी विभिन्न पक्षको आवश्यक अध्ययन, निरीक्षण, अनुगमन गरी आवश्यकता अनुसार नीतिगत र प्रक्रियागत सुधारका लागि सञ्चालक समितिको बैठकमा सुझाव पेश गर्ने गरेको छ। माफ गर्नुहोला। बुँदा नम्बर 9.4 मा संस्थाका विभिन्न कार्यालयहरूमा कर्मचारीबाट कार्य सम्पादन क्रममा हुने सम्भावित त्रुटि एवं कमजोरीलाई न्यूनीकरण गर्दै कार्य सम्पादनमा प्रभावकारिता ल्याउन शिक्षा तथा तालिम उपसमितिको आयोजनामा लेखा सुपरिवेक्षण समितिद्वारा आन्तरिक लेखा परीक्षण विभाग मार्फत आवश्यकता अनुसार त्रुटि निवारण सम्बन्धी प्रशिक्षण दिने गरिएको छ। 9.5 मा संस्था अन्तर्गतका विभिन्न व्यवसाय समिति, उपसमिति र विभागद्वारा वार्षिक रूपमा गर्नुपर्ने कार्य, बजेट तथा कार्यक्रम निर्णयहरू कार्यान्वयन र उपलब्धिको अवस्था समेतको निरीक्षण, अध्ययन एवं समीक्षा गरी सोको प्रभावकारिताका बारेमा आवश्यक सुझाव पेश गर्ने गरिएको छ। 9.6 मा संस्थाका विभिन्न व्यवसाय अन्तर्गत कार्यालयहरूमा कार्यरत सम्पूर्ण कर्मचारीको दक्षता र कार्यक्षमता अभिवृद्धिका लागि आवश्यक तालिम तथा पुनर्ताजगी कार्यक्रमका साथै वृत्ति विकासका लागि अवसर प्रदान गर्न सुझाव दिने गरेको छ। 9.7 मा संस्थाका चल अचल सम्पत्तिको उचित प्रयोग र व्यवस्थापन गर्न प्रचलित कानुन, सहकारी ऐन, नियमावली र संस्थाका आन्तरिक कार्यविधि बमोजिम कार्य गर्न, स्वीकृत बजेटको सीमाभित्र रही खर्च गर्न, अधिकतम मितव्ययिताको सिद्धान्त अपनाउँदै कारोबार तथा लेखा प्रणालीलाई प्रश्न पारदर्शी र व्यवस्थित राख्न सुझाव दिने गरेको छ। संस्थाका विभिन्न शीर्षकमा भएको कर्जा प्रवाहको अवस्था, हालसम्म अपलेखन गरिएका कर्जाहरूको विवरण र धितो लिलामबाट संस्थाले सकार गरेको गैर ब्याङ्किङ सम्पत्तिको प्राप्त विवरण निम्नअनुसार रहेको छ। तालिका प्रस्तुत गरिएको छ पेज नम्बर 17 मा कर्जा लगानी विवरण 78/3/31 को रेकर्ड अनुसार हामीले विभिन्न शीर्षकमा लगानी गरेको कर्जालाई कति प्रतिशतमा लगानी गरेको छौँ, प्रतिशतमा वर्गीकरण गरेको छ र कर्जा लगानीको रकम पनि उल्लेख गरेको छ। यसलाई सबैले अध्ययन गर्नुहुनेछ भन्ने मैले अनुरोध गरेँ। कुल लगानी 9,37,63,33,687 रुपियाँ रहेको छ भने कुल कर्जा लगानीमा व्यावसायिक कर्जा, व्यक्तिगत कर्जा र आवधिक कर्जाको प्रतिशत उल्लेख्य रहेको छ भने पशुधन कर्जा, शैक्षिक कर्जा, युवा स्वरोजगार कर्जा, सामूहिक जमानत कर्जा प्रवाह 1% भन्दा कम रहेको देखिन्छ। कर्जाको स्किमहरूलाई व्यावसायिक एवं आकर्षक बनाई ती शीर्षकहरूमा कर्जा लगानी वृद्धिका लागि पहल गर्न सुझाव दिएको छ। अपलेखन गरिएका कर्जाको प्राप्त विवरण 2078 असार महान्तसम्ममा 120वटा कर्जा अपलेखन गरिएको छ, जसमध्ये 11,95,573 सावा परेको छ भने त्यसमा 6,94,663 रुपियाँ ब्याज रकम अपलेखन भएको छ। माथि उल्लेखित विवरणअनुसार 18,90,236 रुपैयाँ बराबरको रकम कर्जा अपलेखन गरिएको छ। संस्थाबाट विभिन्न समयमा हुने कर्जा अपलेखनको पर्याप्त विवरण अद्यावधिक राखी नीतिगत रूपमा अपलेखित कर्जा असुली प्रक्रिया अवलम्बन गरी कार्यान्वयन गर्न सुझाव दिएको छ। धितो लिलामबाट सकार गरिएको गैर ब्याङ्किङ सम्पत्तिको विवरण 78 असार महान्तसम्ममा 44,03,086 रुपियाँ रहेको छ भने 18,560.65 वर्गमिटर क्षेत्रफल रहेको छ। संस्था अन्तर्गत विभिन्न समयमा धितो लिलामबाट सकार गरी संस्थाको नाममा कायम रहेको गैर ब्याङ्किङ सम्पत्ति केही फर्स्यौट भइसके पनि हाल जग्गा 18,560.65 वर्गमिटर बाँकी रहेको देखिन्छ। संस्थामा गैर ब्याङ्किङ सम्पत्तिको वृद्धिले निष्क्रिय सम्पत्तिमा वृद्धि भई लगानी योग्य रकमलाई प्रतिकूल प्रभाव पर्ने हुँदा यथाशक्य चाँडै यस प्रकारका गैर ब्याङ्किङ सम्पत्तिलाई बिक्री गरी नगदमा परिणत गर्न सुझाव दिएको छ। यस्तै बुँदा नम्बर 10 मा पेज नम्बर 18 मा लेखा सुपरिवेक्षण समितिका अन्य सुझावहरू।
उल्लेख गरिएको छ। यसमा 10.1मा संस्थाको पदाधिकारी उपसमितिको विभिन्न मितिमा सम्पन्न आठवटा बैठकको उपस्थितिमा केही पदाधिकारीको हस्ताक्षर नभएको तर निर्णय प्रमाणित गरिएको पाइएकोले उपस्थिति महलमा हस्ताक्षर विधा र अनुपस्थित जनाई मात्र बैठक प्रमाणित गर्न सुझाव दिएको छ। साथै मिति 77/6/16मा सम्पन्न भएको पदाधिकारी उपसमितिको पहिलो बैठक विस्तारित बैठकको माइनट तयार भएको नपाइएकोले प्रत्येक बैठकको निर्णय तयार गरी बैठक पुस्तिका अद्यावधिक राख्न सुझाव दिएको छ। 10.2 बुँदामा संस्थाको सुरुङ्गा कार्यालयको भवन निर्माणका लागि खरिद गरेको जग्गासम्म पुग्ने बाटो नगरपालिकाको मापदण्ड बमोजिम यकिन गरी व्यवस्थित गर्न सुझाव दिएको छ। संस्थाको ब्याङ्किङ व्यवसायले एक सदस्य वा एकै परिवारको ठूलो रकम कर्जा लगानी गर्दा भविष्यमा कर्जा असुलीमा आइपर्ने जोखिमको सम्भावना समेत ध्यानमा राखी यस्तो कर्जा लगानी गर्नु पूर्व सदस्य र परिवारको अवस्थाको पर्याप्त विश्लेषण गरेर मात्र कर्जा लगानी गर्न उपयुक्त हुने सुझाव दिएको छ। 10.4मा संस्थाले आफ्ना व्यवसायहरूबाट उत्पादन प्रशोधन गरेका वस्तुहरूको उचित भण्डारण, व्यवस्थापन, मूल्य निर्धारण, बिक्री वितरणका लागि उपयुक्त विधि एवं प्रभावकारी उत्पादन एवं बजारीकरण योजना बनाई कार्यान्वयन गर्न उपयुक्त हुने सुझाव दिएको छ। 10.5मा सहकारीको वित्तीय विश्लेषण गर्ने उपकरण पल्स एनालाइसिसलाई समेटिएको छ। यसको पछाडि एउटा तालिकामा हामीले सूचीबद्ध रूपमा क्रमशः विश्लेषण गरेको छौँ। यो विश्लेषणको पाटो यहाँहरूले प्रतिमा उल्लेख गरे अनुसार पेज नम्बर 41 देखि 47सम्म रहेको छ, त्यहाँ अध्ययन गर्न सक्नुहुनेछ। मैले यति अनुरोध गरेँ। त्यस पछाडि 10.6मा संस्था अन्तर्गत सहकारी पसल व्यवसायको निरीक्षण गर्दा व्यवसायले बिक्री प्रयोजनका लागि सामान खरिद गर्दा खरिद बिलमा अन्डर बिलिङ र ओभर बिलिङको समस्या हुने गरेको पाइएकोले सो समाधान अविलम्ब गर्नका लागि सुझाव दिएको छ। क्रमशः 10.7 पेज नम्बर 19मा संस्था अन्तर्गत सहकारी पसलको मानवीय प्रयोजनका लागि एक थान चार चक्के जीप प्रकृतिको सवारी साधन खरिद गर्न सञ्चालक समितिको बैठकबाट निर्णय गरिएको भए तापनि हालको विषम परिस्थितिमा संस्थाले थप सवारी साधन खरिद गरी गैर वित्तीय क्षेत्रमा लगानी गर्नु उपयुक्त नहुने देखिएकोले संस्थामै हाल उपलब्ध सवारी साधनलाई अधिकतम उपयोग गरी सो आवश्यकता पुरा गर्न उपयुक्त हुने सुझाव दिएको छ।
राम्रो सुझाव दिएछ। त्यो चाहिँ राम्रो सुझाव दिएछ।
10.8 बुँदा नम्बरमा संस्थाद्वारा सञ्चालित विभिन्न व्यवसाय कार्यालय विस्तारका क्रममा घर पहाड लिँदा संस्थाको आन्तरिक कार्यविधि बमोजिम आवश्यक सम्पूर्ण प्रक्रिया पुरा गर्न सुझाव दिएको छ। 10.9 संस्थाको सहकारी पसल व्यवसाय अन्तर्गत पसलहरूको व्यवस्थापनका लागि मासिक रु 1 लाख पारिश्रमिक दिने गरी भद्रपुर 10 निवासी मोहन रेग्मीसँग 3 महिनाका लागि संस्थाद्वारा करार सम्झौता गरिएको तर निजको सम्बन्धित क्षेत्रको विज्ञता, योग्यता, तालिम, अनुभव पुष्टि गर्ने प्रमाणपत्र वा कुनै कागज संलग्न रहेको पाइएन। यस्तो कार्यका लागि जनशक्ति नियुक्ति गर्दा आवश्यक विज्ञता, योग्यता, तालिम र अनुभवको आधिकारिक प्रमाणपत्र पेश गरेको आधारमा मात्र गर्न सुझाव दिएको छ। यसै गरी म प्रतिवेदनको अन्तमा छु। संस्थामा आन्तरिक नियन्त्रण प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लेखा सुपरिवेक्षण समितिको मातहतमा आन्तरिक लेखा परीक्षण विभागको व्यवस्था रहेको छ। सो विभाग अन्तर्गत आन्तरिक लेखा परीक्षकबाट मासिक रूपमा प्रत्येक व्यवसाय तथा कार्यालयहरूको कारोबारको लेखा निरीक्षण गरी प्राप्त कैफियत एवं त्रुटि सुधारका लागि लेखा सुपरिवेक्षण समितिको बैठकको निर्णयबाट प्रतिवेदन तयार गरी प्रमुख कार्यकारी अधिकृत मार्फत सञ्चालक समितिमा पेश गर्ने यस्ता त्रुटिहरूको यथासम्भव तत्काल सुधार गर्ने गराउने व्यवस्था रहेको छ।
त्यो मन पनि केही।
संस्थाले 2077-78 को बाह्य लेखा परीक्षणको जिम्मेवारी एफसिए सुरज निरौला सुरज एसोसिएट्स काठमाडौँलाई प्रदान गरेको थियो। लेखा सुपरिवेक्षण समितिको नियमित अनुगमन निरीक्षण निर्देशन सहकारी ऐन नियमको पालना संस्थामा रहेका 52वटा स्पष्ट आन्तरिक कार्यविधिको कार्यान्वयनबाट संस्थाको आन्तरिक नियन्त्रण प्रणाली थप प्रभावकारी व्यवस्थित बन्दै गएको कुरा यस साधारण सभा समक्ष राख्न चाहन्छौँ। अन्त्यमा विश्वव्यापी रूपमा परेको कोभिड-19 महामारीको प्रतिकूल प्रभावका बावजुद संस्थाले आर्थिक कारोबारलाई सामान्य सन्तुलित राख्दै सेयर सदस्य सङ्ख्या, सेयर पुँजी निश्चित नाफा जस्ता शीर्षकमा लक्ष्य हासिल गर्न सफल भएको बेहोरा समेत जानकारी गराउन चाहन्छौँ। लेखा सुपरिवेक्षण समितिले यस अवधिमा विविध कठिनाइका बावजुद लेखा सुपरिवेक्षण तथा निरीक्षणलाई निरन्तरता दिने कार्य गरेको कुरा जानकारी गराउन चाहन्छौँ। लेखा सुपरिवेक्षण समितिलाई आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा सक्रिय सहयोग पुर्याउने संस्थाको सञ्चालक समिति, पदाधिकारी उपसमिति, प्रमुख कार्यकारी अधिकृत, व्यवसायगत उपसमिति, विषयगत उपसमिति, कार्यालयगत उपसमिति, आन्तरिक लेखा परीक्षण विभाग लगायत सबै विभाग र सम्पूर्ण कर्मचारीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
लेखा सुपरिवेक्षण समितिको तर्फबाट दिएको सुझावलाई गम्भीरतापूर्वक लिई कार्यान्वयन गर्ने सञ्चालक समितिप्रति हार्दिक आभार प्रकट गर्दै यो प्रतिवेदनमाथि गहन छलफल गरी सुझावसहित अनुमोदनका लागि यो सम्मानित साधारण सभा समक्ष पेश गर्दछौँ। धन्यवाद। जय सहकारी, जय एनएमसी। संयोजक विष्णु गौतम, सदस्य रचना दाहाल, सदस्य अम्बिका प्रसाद ढकाल। धन्यवाद।
धन्यवाद। आजको साधारण सभाका केन्द्रीय प्रतिनिधि तथा लेखा सुपरिवेक्षण समितिका सदस्य रचना दाहालज्यूले लेखा सुपरिवेक्षण समितिद्वारा तयार गरिएको प्रतिवेदन प्रस्तुतिपछि अहिलेलाई बिदा मागिसक्नु भएको छ। यस पछाडि वार्षिक बजेट तथा कार्यक्रम तथा लेखा परीक्षण प्रतिवेदन प्रस्तुति गरिदिनु हुनका निम्ति केन्द्रीय कार्यालयबाट उपस्थित हुनुहुने संस्थाका वरिष्ठ कर्मचारी तथा ब्याङ्किङ व्यवसाय लेखा शाखाका प्रमुख मनिषा सिमसिनाज्यूलाई म सादर अनुरोध गर्दछु।